अब पूर्व प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गइसकेपछि 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भन्ने एउटा निर्णय भयो र बङ्गलादेशमा पनि बेच्नको लागि एउटा बाटो खोल्ने भयो।
हाइड्रो पावरहरूले चाहिँ उत्पादन गरिसकेपछि मात्रै आइपिओ जारी गर्न पाउने भनेर भन्थ्यो। त्यसपछि अहिले बजेटमा चाहिँ टेक एन्ड पेको नीति आयो। भनेपछि यो श्रृङ्खलाबद्ध रूपमा यसरी आइराख्दाखेरि तपाईँहरूको लगानी अथवा निजी क्षेत्रको लगानी त निकै गाह्रो अवस्थामा पुग्यो नि।
सरकार र मन्त्रालय एकातिर एउटा हिँड्छ र केही व्यक्ति, उहाँकै शब्दमा भन्दाखेरि केही व्यक्तिहरू चाहिँ यो क्षेत्रलाई विकास नगरौँ कि भन्नेतिर सल्लाह दिँदै हिँड्न थालेका हो कि भन्ने जस्तो पनि देखिन्छ। मृत्युदण्डै ऊर्जाको क्षेत्रलाई घोषणा गरे जस्तो देखिन्छ र वास्तवमा यो काहीँ न काहीँबाट नेपाल समृद्ध हुनु हुँदैन है, हैन? नेपाल र नेपालीहरू एकदम समृद्ध नेपाल र सुखी नेपाली भएको देख्न नचाहने मान्छेहरू पनि थुप्रै देखिन्छ यहाँ।
नमस्कार, म महेन्द्र साई। हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर छलफल गर्ने क्रममा आज भने हामी ऊर्जा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय आगामी आर्थिक वर्षको बजेटमा सरकारले टेक एन्ड पेको नीति लिएपछि ऊर्जा क्षेत्रमा यसले निकै हलचल ल्याइरहेको छ। यो टेक एन्ड पे नीति पछि ऊर्जा क्षेत्रमा कस्तो असर गर्छ र समग्र ऊर्जा क्षेत्रमा अहिले कस्तो समस्या भोग्नु परिरहेको छ, यही विषयवस्तुको पेरिफेरीमा रहेर हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
विशेष धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के छ सर, अब यो पछिल्लो समय यो बजेटमा जुन खालको नीति समावेश गरियो, ऊर्जा व्यवसायीहरूको पनि सुझाव होइन, कसैको पनि होइन, ऊर्जा मन्त्रीले पनि यसलाई हामीले सुझावको रूपमा दिएका थिएनौँ भनेको छ। यो कहाँबाट कसरी आयो, के कारणले यो आयो होला सर?
यो वास्तवमा साँच्चै नै यो क्षेत्रलाई अब नेपाल सरकारले कसरी हेरेको छ भन्ने कुरा आउँछ पहिलो कुरा त। अर्को कुरा, नेपाल सरकारले यो क्षेत्रलाई कसरी अगाडि बढाउँछ, निजी क्षेत्रहरू त्यसरी अगाडि बढ्ने भन्ने परिप्रेक्ष्यलाई लिएर केही वर्ष अगाडि साँच्चै नै यो क्षेत्रमा अलिकति गाह्रो समय थियो, किनभने विद्युत उत्पादन हुन थालेको थियो, थुप्रै पिपिए भएको थियो, बजार थिएन, यो लगेर काहीँ बेचिहाल्न सक्ने स्थिति पनि थिएन। नेपालभित्र खपत गरौँ भन्ने खालका प्लानहरू पनि सरकार लिएर अगाडि आएको थिएन। र त्यो हुँदाहुँदै यो गत अब भनौँ झन्डै 2 वर्ष भइसक्यो। 2 वर्ष अगाडि अब पूर्व प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गइसकेपछि 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भन्ने एउटा निर्णय भयो र बङ्गलादेशमा पनि बेच्नको लागि एउटा बाटो खोल्ने भयो। त्यसले गर्दाखेरि अलिकति यो बजारलाई फरक दृष्टिकोणले हेर्न थालिएको थियो र नेपाल सरकारले त्यसैलाई फेरि फेरि त्यसैलाई मध्यनजर गर्दै अहिले बङ्गलादेशमा पनि बिजुली बेच्न थाल्यो, भारतमा पनि बेच्न थाल्यो र थुप्रै ट्रान्समिसन लाइनहरू बन्न थाले नेपाल भारत यो विद्युत व्यापारको लागि नै भनेर। र त्यो सँगसँगै हामी एकदमै उत्साहित थियौँ कि अहिले नेपाल सरकारले ऊर्जा विकास मार्गचित्र 2035 सालसम्म 28,500 बनाउने भन्ने लक्ष्य लियो र यो बजेटमा पनि यो नीति तथा कार्यक्रममा यो ऊर्जा विकास मार्गचित्रलाई लागू गरिनेछ भन्ने खालको कुराहरू आएको थियो। साँच्चै नै हामी खुसी थियौँ र खुसी हुँदाहुँदै र हामीलाई ऊर्जा मन्त्रालयले विशेष त धेरै अब ऊर्जाको विकास गर्नुपर्छ, ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने र 35 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने भनेर भर्खरै पनि एउटा 5,000 मेगावाटको पिपिए खोलेको थियो, खोलेको स्थितिमा थियो। र तथापि त्यसमा थुप्रै कन्डिसनल कुराहरू छन्, त्यही पनि कन्डिसनल कुराहरू भए तापनि अब चाहिँ अगाडि बढ्यो है, बढ्न थाल्यो भन्ने नै सोच थियो। 81 आएर त्यो सोच एकातिर गएको थियो र ऊर्जा उत्पादकहरू पनि त्यही बाटो हिँड्न थालेको थिए र थुप्रै विदेशी कम्पनीहरू पनि अब नेपालमा मार्केट छ भनेर हिँडेर आउँदाखेरि साँच्चै नै यस्तो खालको बजेटमा आउनु भनेको चाहिँ साँच्चै नै यसले दुखी मात्र तुल्याएको छैन कि अबको ऊर्जाको विकास चाहिँ असम्भव छ भन्ने लाग्छ। र मन्त्रीज्यूले त अब थुप्रै ठाउँमा भनिसक्नुभयो यो मन्त्रालयले एजेन्डा पठाएको होइन र कम्तीमा ऊर्जासँग सम्बन्धित कुराहरू गर्दाखेरि ऊर्जा मन्त्रालयले पठाउँछ र त्योभन्दा फरक खालका आउनु पर्यो भने कम्तीमा मन्त्रालयसँग छलफल गरेर ल्याउनु पर्ने हो, तर त्यो छलफल भएन भन्ने खालका कुराहरू उहाँहरूले भन्नुभयो र केही व्यक्तिहरूले छलफल गरेर यो आएको देखिन्छ भनेर उहाँले त प्रश्न थुप्रै ठाउँमा भनेपछि के देख्यो भने सरकार र मन्त्रालय एकातिर एउटा हिँड्छ र केही व्यक्ति उहाँकै शब्दमा भन्दाखेरि केही व्यक्तिहरू चाहिँ यो क्षेत्रलाई विकास नगरौँ कि भन्नेतिर सल्लाह दिँदै हिँड्न थालेका हो कि भन्ने जस्तो पनि देखिन्छ। र
जस्तै अब यो ऊर्जा मन्त्रीले पनि भन्नुभएको छ, एक दुई ठाउँमा अर्थमन्त्रीले पनि यो कसरी आयो मलाई नै थाहा छैन भन्नुहुन्छ। जसले बजेट बनाउने मन्त्रीले नै यो विषयमा जानकारी छैन भनिराख्दाखेरि के हामी यो सबै कर्मचारीले घुसाइदिएको उहाँले फटटट पढ्नुभयो भनेर बुझ्न सक्छौँ सर?
अब त्यसरी जस्तो ऊर्जा मन्त्रालयले त मन्त्रालयबाटै थुप्रै पटक भनिसक्नुभयो हामीलाई यो जानकारी पनि भएन र वास्तवमा यो आउनु ठिक होइन, गम्भीर त्रुटि हो भनेर भन्नुभएको छ। र अब अर्थमन्त्रीले त अब त्यसरी भने हामीसँगको छलफलमा त मलाई थाहै छैन भन्नु भएन, तथापि उहाँले कम्तीमा खपत र उत्पादनलाई ब्यालेन्स मिलाउनको लागि गर्न खोज्या हो भनेर भन्नुभयो उहाँले। तर ऊर्जा मन्त्रालयले चाहिँ के भन्छ भने अबको खपत भनेको त 13,500 मेगावाट हो है 2035 सालसम्म भन्छ। अबको बिक्री भनेको 15,000 मेगावाट त छिमेकी देशलाई बेच्ने है भनेर भन्छ। भनेपछि अब नेपाल विद्युत प्राधिकरणको आजको दिनको खपतलाई मान्ने हो कि आजकोलाई मान्ने हो भने त 1500 2000 मेगावाट खपत हो, आजै बढी भइसक्यो बिजुली अब त होइन। त्यसले गर्दाखेरि अब त कुनै पनि प्रकृतिको अहिले सोलरलाई प्रायोरिटी दिएछ, के अरे यो स्टोरेज प्रोजेक्टलाई प्रायोरिटी दिएछ भनेपछि अब खपतको लागि कुरा गर्ने हो भने त खपत त अहिले नै धेरै भइसक्यो, हामीसँग जति पिपिए भएर आएका छन् नि, त्यसले गर्दाखेरि त्यो कुरा पनि मिलेन। त्यसैले गर्दाखेरि सरकारले जे भनेको छ त्यसलाई मान्नु पर्यो हामीले, र नेपाल सरकारले पनि मान्नु पर्यो, अर्थमन्त्रीज्यूले पनि मान्नु पर्यो र दस्तावेजमा छ 13,500 मेगावाट हाम्रो खपत हो है भनेर भने। अब आज पिपिए गर्दै गर्दा यो बिजुली त आज उत्पादन हुँदैन नि, 5 वर्षपछिको कुरा हो। 5 वर्षपछिको कुरा के हुन्छ भनेर आज निर्णय गर्नुपर्ने हुन्छ। भनिसकेपछि आजै हामीलाई बिजुली चाहिँदैन भन्नु भनेको चाहिँ हामीलाई लाग्छ कि अब नेपाल विद्युत प्राधिकरणले त भनिरहेको छ 2030 सालसम्म हामीले विद्युत किन्नुपर्छ भनेर हिउँदको बेलामा। यो भनेको चाहिँ 30 सालसम्म होइन, सधैँको लागि भारतले उत्पादन गरिहाल्छ, हामीलाई बिजुली त्यतैबाट ल्याउँ, त्यतैबाट चाहिँ लोड सेडिङ मुक्त बनाऊँ भन्ने सोचका साथ अगाडि बढेको देखिन्छ एउटा। अर्को कुरा बर्खामा हामीसँग बढी केही बिजुली बढी हुन्छ र त्यो चाहिँ बेचौँ र हिउँदमा चाहिँ सधैँ किनौँ भन्ने सोचका साथ अगाडि बढाएको देखिन्छ। नत्र भने कम्तीमा नेपाल सरकार, हामी नेपालका निजी क्षेत्रहरू हामी के भन्थ्यौँ भने जस्तो आज 17,500 मेगावाटका आयोजना चाहिँ लाइसेन्स लिएर सरकारले बनाएको योजना अनुसार लाइसेन्स लिएर अगाडि बढाएका छन्। 66 खरब खर्च भइसकेको छ। भनिसकेपछि अब यिनीहरूलाई तिमीहरूको त काहीँ पनि जाँदैनौ, तिमीहरूको बाटो बन्द भयो भन्ने बित्तिकै हिजोको दिनमा के थियो भने कम्तीमा बजार सुनिश्चित थियो, हामीले उत्पादन गर्दै गरेपछि बिजुली एउटा सरकारी निकायले किनिदिन्छ भन्ने थियो र ब्याङ्कले लगानी गर्थ्यो। र आज राष्ट्र ब्याङ्कको यो नीति थिएन भने हामी बिजुली उत्पादनै गर्न सक्दैनथ्यौँ, यसलाई प्रायोरिटी दिएको थियो र न उत्पादन गऱ्यौँ। र अब भोलिका दिनमा बजार सुनिश्चित नहुने बित्तिकै भोलि लगानी गर्दैनन् कुनै पनि ब्याङ्कले। भनेपछि अब उत्पादन हुने भन्ने त कुरै भएन। अस्ति मन्त्रीज्यूकै एउटा पेपरमा पढाएको थिएँ, टेक एन्ड पेको पछि नलाग्नुहोस्, तपाईँहरूको बिजुली किन्छौँ, के अरे ब्याङ्कले लगानी गर्छ भनेर भनेको छ। तर उहाँहरूले भनेको भरमा त्यति सजिलै बैंकले लगानी गर्दैन, किनभने हामीलाई आवश्यक परेको बेला मात्रै किन्छौँ भनिसकेपछि एक वर्षैभरि आवश्यक नपर्न पनि सक्छ होइन। भनेपछि त्यसले गर्दा साउ ब्याज तिर्न सकेन। यदि यस्तो खालको नीति ल्याउनु थियो भने ल्याउनुभन्दा पहिला पूर्व तयारी गर्नुपर्छ र यति धेरै लाइसेन्स लिएका मान्छेहरू कहाँ जाने त, उनीहरूलाई बाटो खोलिदिनुपर्छ। निजी क्षेत्रलाई अथवा अर्को संस्थालाई विद्युत व्यापार गर्ने बाटो खोलिदिनु पर्थ्यो, अनि ल्याएको भए चाहिँ हुन सक्थ्यो।
जस्तै अब सरकार, अब अघि नै हजुरले भनेअनुसार पनि सरकारले एउटा लक्ष्य चाहिँ के लिएको छ भनेपछि 28,500 मेगावाट हामीले उत्पादन गर्नु छ निश्चित समय तोकेर त्यो बेलासम्मका लागि। अनि सरकारले आफैले पोलिसी चाहिँ यस्तो हामीलाई चाहिने मात्रै हामी किन्नेछौँ भनेर भनिदिँदाखेरि सरकारले यो आफ्नो लक्ष्य प्राप्तिमै पनि बाधा पर्ने गरी यस्ता नीतिहरू चाहिँ किन ल्याउँछ होला, के लाग्छ यहाँलाई चाहिँ?
त्यो त सरकारले एउटा लक्ष्य ल्यायो, मार्गचित्र बनायो, अब छिमेकी देशमा बिजुली बेच्छु भन्यो, त्यही अनुसारको ट्रान्समिसन लाइनहरू बनाउन थालेको छ अहिले, र नेपालभित्र पनि खपत गर्छु भनेर त्यही अनुसारका ट्रान्समिसन लाइनहरू विस्तार गर्न थालेको देखिन्छ एकातिर। तर सरकारकै अर्को निकायले चाहिँ अब चाहिँदैन भन्नु भनेको चाहिँ साँच्चै नै अब यो क्षेत्रलाई सिद्ध्याउन लाग्यो हो भन्ने नै हामी बुझ्छौँ। र हामी हिजोसम्म पनि र नेपाल सरकार मन्त्रालय पनि 28,500 को ऊर्जा विकास मार्गचित्र भन्दै हिँडिरहेको थियो र वास्तवमा यो निर्णयले त्यो त सबै टोकरीमा गयो। अब त्यो 28,500 अब भनिराख्नुपर्ने जरुरी देखिएन, त्योभन्दा अर्को स्टेजमा पुगिसक्यौँ हामी।
भनेपछि अब त्यो उत्पादन गर्नका लागि गाह्रो छ, त्यो लक्ष्य प्राप्त गर्नका लागि यो कारणले
गाह्रो होइन, अब उत्पादनै हुँदैन नि। स्टोरेज प्रोजेक्ट पनि अब खपतका आधारमा पिपिए गर्ने भनेपछि, सन्तुलन मिलाउने भनेपछि त अब खपत भनेको के हो त? नेपालभित्रको खपतलाई भनेको छ कि त्यही पनि हामीले माननीय अर्थमन्त्रीज्यूलाई पनि सोध्यौँ, खपतको आधार भनेको के हो त? बिक्री पनि त थियो नि त होइन। खपत बिक्रीलाई सन्तुलन मिलाएर गर्ने भने त बिक्री त 15,000 गर्ने भनेर भनिराखेकै छौँ नि, र त्यो सकेन, सरकारले सकेन भने हामी पनि बेच्छौँ भनेर भनेको छ। त्यस कारण यो भनेको के हो भनेर प्रश्न पनि भएन। त्यसले गर्दाखेरि खपत र बिक्रीलाई मान्ने हो भने त 28,500 त बिक्री र खपत गरेर हुन्छ भनेर सरकारले भनिरहेको छ नि त, त्यतिसम्म त गरिदिनु पर्थ्यो। त्यसले गर्दाखेरि अहिलेको यो बजेटको कुरालाई ऐनमा आइसकेको कुराहरूलाई मान्नुपर्ने भन्ने हुनसक्छ र यो कुराले गर्दाखेरि अब बिजुली चाहिँदैन। 28,500 को कुरा हिजो जुन गऱ्यौँ अब त्यो भुल हो भन्नु पर्यो होइन, किनकि यो एउटा न एउटा दुईटामा एउटा कुरा त सच्याउनु पर्यो होइन।
सच्याउनु पर्यो
कि 28,000 भुल थियो कि नभए यो बजेट भुल थियो।
कि यो भुल थियो।
तर के भने जतिसुकै कुरा गरे तापनि हामी सरकारलाई के भन्दैछौँ भने सरकारले 28,500 मेगावाट बनाउने भन्यो, यदि साँच्चै निजी क्षेत्रलाई साथ साथ लिएर जाने हो भने त्योभन्दा बढी उत्पादन गरेर बेच्न सकिन्छ है भनेर हामी सरकारलाई भनिरहेको थियौँ। र साँच्चै नै यसले अहिले यो जुन टेक एन्ड पे भनेर आयो र खपत र उत्पादनलाई सन्तुलन गर्ने भनेर आयो, अब यसले फर्दर यो ऊर्जाको सेक्टरलाई सिद्ध्याउनेतिर लागेको छ र यो सचिएन भने साँच्चै सिद्धिन्छ। यो सिद्धिने मात्र होइन कि 350वटा कम्पनीहरूले लाइसेन्स लिएका छन्, थुप्रै पैसाहरू लगानी भइसकेका छन्, स्थानीय जनताहरूको पैसा उठाएर लगानी भइसकेका हुन्छ र अन्तिम फेजमा कन्स्ट्रक्सनको चरणमा पुगिसकेका छन्, कन्स्ट्रक्सन लाइसेन्स लिइसकेका छन्। पिपिए अस्ति भर्खरै खोलेको छ, अब त्यो पिपिए के हुने हो? अब बजेटलाई मान्ने हो भने पिपिए गर्न नपाउने भयो होइन, त्यस कारण कानुनभन्दा बाहिर जान सक्दैन होला। त्यसले गर्दाखेरि अन्यल छायो र अब यति धेरै पैसा भोलि गाउँ लिएर जनता र स्थानीय मान्छेहरूले पैसा ल मेरो पैसा त फिर्ता लिए भन्न थाल्यो भने अब के हुन्छ त उनीहरूको स्थिति?
अब जस्तै अब तपाईँहरूले यो टेक एन्ड पेको नीति संशोधन नभएमा आन्दोलनै गर्छौँ, अब कडा आन्दोलन गर्छौँ भनिराख्नु भएको थियो, के छ तयारी, कहाँ पुग्यो, के गरिराख्नु भएको छ, कि सरकारसँग छलफलकै क्रममा हुनुहुन्छ कि के भइरहेछ यो विषय?
होइन, विशेष त छलफलकै कुरामा हो, छलफल गरेर सल्झाउने भन्ने नै छ। मन्त्रीज्यूसँग पनि अब कुरा भयो, अर्थमन्त्रीज्यूसँग दुई तिनचोटि कुरा भयो, मन्त्रालयले पनि यस विषयमा कुरा गरिरहेको छ र थुप्रै भनौँ न अब नेपाली कङ्ग्रेसका सभापतिज्यूसँग पनि कुरा भयो, माननीय परराष्ट्र मन्त्रीज्यूसँग कुरा भएको छ र धेरै माननीयज्यूहरूसँग छलफल चाहिँ छलफलमै छौँ। र वास्तवमा हाम्रो मात्रै चासो भन्दा पनि समस्त नेपालीहरूको चाहिँ चासो भएको छ यसले। अबको ऊर्जा क्षेत्र कहाँ पुग्छ त यो, किनकि विकाससँग जोडिएको, नेपालमा अर्थतन्त्रसँग जोडिएको कुरा भएको हुनाले गर्दाखेरि थुप्रै मान्छेहरूले चासोका साथ यसलाई हेर्नु भएको छ। र मलाई लाग्छ यो काहीँ न काहीँ कुनै न कुनै हिसाबले सचिन्छ। अब सचिँदै सचिएन भने हामीले यो क्षेत्र विकास गर्छौँ, ऊर्जा नै गर्छौँ भनेर हिँडिराख्नुपर्ने भन्ने पनि देखेन। अब हामीले हाम्रा भएका प्रोजेक्टहरू सबै सरकारले तपाईँ नै चलाउनुहोस् भनेर सरकारलाई बुझाउनुभन्दा बाहेकको उपाय देखेन। यो पनि म त भनिरहेको छु, अहिले थुप्रै लाइसेन्स दिएर अहिले 17,500 मेगावाटका लाइसेन्स दिएर बसेको छ, 17,100 मेगावाटका। त्यो लाइसेन्स पनि कसको कति खर्च भएको छ ब्याजसहित उहाँ सरकारले नै लगिदियो भने सरकारले जसरी चाहन्छ त्यसरी बनाए हुन्छ, नबनाए हुन्छ, हैन। तर सरकारको नीतिको कारणले गर्दा जनता डुब्दै गर्न पाइँदैन। अहिले पनि विद्युत विकास विभागले थुप्रै लाइसेन्सहरू लिन आउनुहोस् भनेर टेन्डर गरिरहेको छ। अब फर्दर भोलि तिनीहरू जाने कि नलाने, भोलि उनीहरूको विद्युत खरिद भइदिएन भने के गर्ने, हैन? जनता डुबाउनलाई त्यसरी टेन्डर गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि प्रश्न चिन्ह उठिसकेको छ। त्यसैले सरकारले यसलाई सच्याएर नेपाल सरकारकै लक्ष्यलाई पुरा गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै अब हामीले चाहिँ के भन्थ्यौँ भनेपछि यो जल, जङ्गल, जडीबुटी, त्यसपछि टुरिज्म चाहिँ हाम्रो नेपालको लागि चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड हो भन्ने थियो। अब यो जलबाट जुन हामीले लिन सक्ने फाइदा थियो यो विद्युतमा नै प्रहार गर्दाखेरि त समग्र अर्थतन्त्रमा नै यसले ठुलो असर गर्छ होला नि है।
अनि यसले साँच्चै यो देशलाई समृद्ध बनाउने, अझ प्रधानमन्त्रीज्यूले थुप्रै ठाउँ भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली भनेर, हैन? त्यो भन्ने र गर्नेमा फरक हुन्छ र साँच्चै पुरा गर्ने त यही थियो, ऊर्जा नै थियो कि। र ऊर्जाले छिटो छोटो समयमा पुरा गर्थ्यो र ऊर्जाको विकास पछि मात्रै अन्य सेक्टरहरूको विकास सम्भव देखिएको थियो, किनभने अहिले प्रचुर मात्रामा सम्भावना छ, टुरिज्मको छ, कृषिको छ, उद्योगहरूको छ, हैन? त्यसपछि अरू अब आइटीको कुरा गर्न थालेका छन्। यी सबैलाई ऊर्जा प्रमुख कुरा हो एउटा। र अर्को कुरा ऊर्जाको विकास गर्दा गर्दै नेपालमा भएका अहिले बन्द हुन खोजेका थुप्रै इन्डस्ट्रीहरूलाई चलाउँथ्यो, अर्थतन्त्रलाई चलायमान गर्थ्यो। अझ सरकारले त भन्दै थियो 61 खरब चाहिन्छ 10 वर्षमा भनेर भनेको थियो। 61 खरब भनेको वर्षको 6 खरब हो। यदि त्यो पैसा यहाँ मोबिलाइज हुँदाखेरि अर्थतन्त्र नै चलायमान हुन्थ्यो र सबै सेक्टरका मान्छेहरूले अब ऊर्जाको मार्फतबाट केही गर्न सकिन्छ कि भन्ने खालका सोचका साथ अगाडि बढाएको थियो। र जब यो यस्ता खालका निर्णय आए सबै नै थुप्रै मान्छेहरू र थुप्रै व्यक्तिहरू सर्वसाधारणहरू अलिकति निराश चाहिँ बनाएको छ। अब के त हिजोको दिनहरूमा नेपालमा थुप्रै खालका इन्डस्ट्रीहरू आए अनि संसारमा नेपालका प्रडक्टहरू चल्दै गयो, तर बिस्तारै बिस्तारै त्यसलाई विभिन्न खालका पोलिसी अथवा विभिन्न खालका कुराहरूले गर्दा सिद्धिँदै गएका थुप्रै खालका उदाहरणहरू छन् नेपालमा। र एउटा ऊर्जा थियो, हुन त ऊर्जालाई हिजोका दिनहरूमा पनि सिद्ध्याउनलाई थुप्रै खालका कुराहरू भएका थिए, नत्र भने अहिले धेरै विकास हुनुपर्थ्यो। तर अब अहिले केही विकास हुन्छ कि भन्ने सोचका साथ अगाडि बढाएको थियो। अब ऊर्जा मन्त्री पनि केही गरौँ भन्ने हुन त अर्थमन्त्रीज्यू पनि ऊर्जाकै माध्यमबाट देश विकास हुन्छ भन्नु नै हुन्थ्यो। तर यसरी यी खालका कुराहरूले तपाईँहरू ऊर्जाको क्षेत्रमा अगाडि बढ्नुहोस् भनेर भन्ने, अनि म त बिजुली किन्दिनँ भन्ने, अनि त्यसपछि अनि अन्त जाने पनि ठाउँ नहुने भनेपछि त सरासर जनताहरू डुब्नेतिर सरकारले प्रेरणा गरे हो कि भन्ने खालको देखिन्छ यसबाट। त्यसैले गर्दाखेरि यसलाई सच्याएर निजी क्षेत्रलाई पनि भोलिका दिनमा खोल्दै गएर निजी क्षेत्र र सरकार सँगसँगै मिलेर अगाडि बढेको खण्डमा चाहिँ केही होला कि भन्ने लाग्छ। नत्र भने यसले गर्दा अब फर्दर जति बन्दैछन् बन्दैछ र अबका दिनहरूमा अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
अब जस्तै अर्को कुरा चाहिँ के छ भने चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ यो आइपिओ जारी गर्नका लागि धेरै कम्पनीहरूको चाहिँ पाइपलाइनमा रहेको छ, सेवनमा दिएको छैन। तपाईँहरूले त्यो विषयमा पनि बारम्बार आवाज उठाइराख्नु भएको छ। अर्को एउटा सरकारले तयार गरेको उच्चस्तरीय समितिले पनि के भन्यो भनेपछि हाइड्रो पावरहरूले चाहिँ उत्पादन गरिसकेपछि मात्रै आइपिओ जारी गर्न पाउने भनेर भनिदियो। त्यसपछि अहिले बजेटमा चाहिँ टेक एन्ड पेको नीति आयो। भनेपछि यो श्रृङ्खलाबद्ध रूपमा यसरी आइराख्दाखेरि तपाईँहरूको लगानी अथवा निजी क्षेत्रको लगानी त निकै गाह्रो अवस्थामा पुग्यो नि। अब यो यसलाई चाहिँ अब अघि तपाईँले भने जस्तो राज्यले लगिदिनु पर्यो कि होइन भनेपछि अब उत्पादन गर्नकै लागि गाह्रो भइराखेको अवस्थामा चाहिँ अब राज्यले यी यस्ता कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ, के गर्नुपर्छ? तपाईँ एउटा नेतृत्वदायी भूमिकामा रहेको नाताले चाहिँ यसलाई चाहिँ के गर्यो भने चाहिँ यो उल्झन चाहिँ सुल्झिन्छ जस्तो लाग्छ?
हामी पनि साँच्चै नै हिजो थुप्रै ठाउँमा बत्ती बल्यो, ट्रान्समिसन लाइन बनेन समयमा, र अब के अगाडि बढ्छ कि भन्ने भयो। राष्ट्रिय निकुञ्जको एउटा कानुनलाई सर्वोच्चले बाज्यो भनेर क्यान्सल गरिदियो, अहिले वनमा जान सक्ने स्थिति छैन। र लामो समयदेखि हामी उत्पादन गर्दै गर्दाखेरि त्यहीँबाट पुँजी कलेक्सन गरेर प्रोजेक्ट सक्नुपर्ने भएको हुनाले गर्दाखेरि आइपिओमा जाने चलन थियो। झन्डै 23-24 महिनादेखि त्यत्तिकै रोकिएर बसिरहेछ। कतिपय प्रोजेक्ट बन्न सक्ने स्थितिमा छ र कतिपय छैन। भनेपछि यो के देखिन्छ भने एकपछि अर्को वार गर्दै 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 पहिला म त भन्थेँ एउटा सिङ्गो मान्छेको कसैको हात भाँच्यो, पहिला खुट्टा भाँच्यो, त्यसपछि त्यो त गर्दै थियो, सहँदै थियो, मान्छेहरू हिँड्दै थिए। अहिले त मान्छेलाई नै मृत्युदण्ड घोषणा गरिदिइसकेपछि अब विकल्प भएन भनेर भन्दै गर्थ्यो। अहिलेको कारणले गर्दा त यो त मृत्युदण्डै ऊर्जाको क्षेत्रलाई घोषणा गरे जस्तो देखिन्छ। र वास्तवमा यो काहीँ न काहीँबाट नेपाल समृद्ध हुनु हुँदैन है, होइन? नेपाल र नेपालीहरू एकदम समृद्ध नेपाल र सुखी नेपाली भएको देख्न नचाहने मान्छेहरू पनि थुप्रै देखिन्छ यहाँ। किनभने कतिपय मान्छेहरूले विरोध गरिरहेको देखिन्छ र विरोध गर्नुपर्ने कारण छैन, होइन? जस्तो आफू ठाउँमा हुन्जेल राम्रो, बाहिर आउने बित्तिकै विरोध गर्ने पनि परिपाटी देख्यौँ। र कतिपय एकदम विज्ञहरू भनेर भनेको छ, वास्तवमा उहाँहरू कसको प्रेरणाले त्यसरी विरोध गर्नुहुन्छ भन्ने पनि थाहा छ। यो गर्नु हुँदैन भन्नु ठिक छ, तर के गर्नुहुन्छ त त्यो पनि सल्युसन ल्याउनु पऱ्यो नि त, होइन?
यो नगर भन्दाखेरि यो चाहिँ गर
यो चाहिँ गर भन्नु पऱ्यो नि। हामी विद्युत बेच्नै हुँदैन भन्छन्, हामीले पनि विद्युत बेच्ने त कहाँ भनेको छ त, खपत गर्ने भने हो नि। नेपालभित्र खपत गरौँ, बढी भएका मात्रै बिजुली बेचौँ भनेर भने हो नि, होइन? त्यसले गर्दाखेरि विरोध गर्नेले विरोध गरिराख्दो रहेछ, तर सरकार एउटा सही ट्र्याकमा गएर अबको लक्ष्य के हो, कसरी जाने भन्ने नै हो। र साँच्चै नै भन्दाखेरि सरकारले सही ट्र्याक चाहिँ समाएको थियो, किनभने एउटा बजार पनि सुनिश्चित भइसकेको थियो। अब भारत र बङ्गलादेशले बिजुली किन्छु भनेको थियो, नेपालभित्र कति खपत गर्ने भने त नेपालीको हातमा भएकोले ट्रान्समिसन लाइन पुर्याउन सक्यो भने त बिजुली किनिहाल्थे, होइन? त्यसले गर्दाखेरि त्यो एउटा ट्र्याकमा हिँडेर साँच्चै नै अब चाहिँ नेपाल केही न केही अब अर्थतन्त्र सुध्रिन्छ कि आर्थिक स्थिति राम्रो हुन्छ कि भन्ने ट्र्याकमै गएको थियो। र त्यो सँगसँगै हामी पनि बनाएर हामी पनि बेच्छौँ है भनेर हामी पनि लागिरहेका थियौँ। र यो हुँदा हुँदै फरक फरक खालले आक्रमण गर्नु भनेको चाहिँ वास्तवमा यो देशलाई अगाडि नबढोस् र नेपाली जनताहरू चाहिँ सधैँ अब यो विदेशमा गएर कामै गरेर कमाउनुपर्छ। नेपाली जनताहरू चाहिँ उद्यमी हुनु हुँदैन, नेपाली जनताहरू एकदम सक्षम हुनु हुँदैन, आर्थिक रूपले सबल हुनु हुँदैन भन्ने सोचका साथै यो सल्लाह त्यो दिएर आक्रमण भइरहेको देखिन्छ।
जस्तै केही समय अगाडि चाहिँ बिमा कम्पनीहरूले पनि हाइड्रो पावरको बिमा गर्नलाई आनाकानी गरेको, नगरिदिएको भन्ने पनि सुनिन्थ्यो। अहिले के छ? अहिले पछिल्लो समय बिमा कम्पनीहरूमा बिमा भइराखेको छ अथवा बढी जोखिम हुन्छ भनेर गर्नलाई आनाकानी गरिराखेको भन्ने हुन्थ्यो, त्यो चाहिँ के भइरहेछ अहिले?
होइन, भइ त राखेको छ, रिन्यू त कसैको, तर कस्तो भने अलिकति समस्याहरू छ। जस्तो अब एक त बिमा प्राधिकरणसँगै हाम्रो समस्या थियो अब थुप्रै यो रेटको कुरामा। अर्को कुरा भनेको बेलामा भने जति त्यो के अरे लसेसहरूलाई नदिने, र अर्को कुरा के रहेछ भने यसको क्षति त हुँदैन, भइहाल्यो भने मलाई इन्सुरेन्स कम्पनीले तिर्छ भनेर नै बिमा गर्ने हो। र त्यो इन्सुरेन्सले क्षति दिँदै गर्दा एक वर्षपछि पैसा पायो भने त्यसको भ्यालु हुँदैन रहेछ, किनभने क्षति हुने बित्तिकै त्यसलाई मर्मत सम्भार गर्न सकेन भने त्यो प्रोजेक्टको लोन नै त्यो त्यहाँबाट आउने पैसाभन्दा बढी इन्ट्रेस्ट तिर्नुपर्ने हुनसक्छ रहेछ। एउटा समयमा भुक्तानी नदिनु पनि एकदमै ठुलो समस्या र हामीले प्राधिकरणमा पनि हामीले भनेको छौँ कम्तीमा समयमा दिनु पर्यो, समयमा दिन सकेन भने टोटल त्यसपछि हुनेको लस पनि बेहोर दिनु पर्यो भन्ने खालको कुराहरू छ। र कतिपय अब रेटमा यो पुनर्बिमा कम्पनीहरूले गरिदिएको छैन भन्ने अलिकति त्यो थुप्रै प्रोजेक्टहरूमा समस्या चाहिँ देखिरहेछ रिन्यू गर्नको लागि पनि। र हामीले पनि नेपाल सरकारलाई भन्दैछौँ, अब हुन त अब यो 28,000को कुरा सिद्धियो, नभए 28,000को कुरा थियो भने कम्तीमा 28,000 मेगावाटको चाहिँ इन्सुरेन्स गर्नुपर्ने भएको हुनाले नेपालका क्षमता विदेशी कम्पनीहरूलाई ल्याउने अथवा कसरी गर्ने भन्ने खालको एउटा नीति चाहिँ बनाउनु पर्छ होला। किनकि 61 खरबको इन्सुरेन्स गर्दै गर्दाखेरि लस भइहाल्यो भने पनि कम्तीमा 10% तिर्नु पर्यो तुरुन्तै भने पनि यहाँका कम्पनीहरूले तिर्न सक्ने कि नसक्ने भन्ने कुरा पनि सरकारले अब अलिकति सोच्नुपर्ने दिन आएछ है भनेर भन्न थालेका छौँ। तर अब यो 28,000को कुरा हराउला जस्तो देखिँदैछ अहिलेलाई।
भनेपछि 28,000 हरायो भने त यो बिमाको कुरामा पनि अहिले जे भइरहेको छ त्यसैले निरन्तरता पाउँछ, विदेशीहरू ल्याउनु पनि परेन, अहिले जसरी चलेको छ त्यसै गरी चलाउँदा भइहाल्यो।
होइन, यस्तै अब अहिलेकोसम्म त चलिराखेकै देखिन्छ होइन। र यदि साँच्चै नै यो 28,500को यो ऊर्जा मार्गचित्रलाई अगाडि नलाने सोच हो भने त साँच्चै नै हामी धेरै पछि पर्छौँ देश, र योभन्दा फरक सेक्टरै छैन यो देशलाई बनाउने भने। र हामी सधैँ बाहिरबाट बिजुली किनेर ल्याएर पनि सम्भव छ जस्तो लाग्दैन। र अर्को कुरा हाइड्रोजनलाई विकास गर्ने भनेर अगाडि सोचका साथ अहिले बजेट पनि आएछ। यो हाइड्रोजन भनेको पनि त यो बिजुली नै रहेछ, बिजुली र पानी त हो। अनि बिजुली उत्पादन नगर्ने हो भने हाइड्रोजन त कसरी बन्छ फेरि? अनि त्यस कारणले गर्दा कतिपय कुराहरू विरोधाभासपूर्ण छन् र हामीसँग अर्को विकल्प छैन, किनकि हामीले भारतसँग बेच्छौँ भनेर सही त गरिसक्यौँ, बेच्छौँ भनेर सही गऱ्यौँ, तर भारतीयले नै आएर बनाएर लाने हो है कि भनेर कि सरकारले भनिदिनु पर्ने हुन्छ। नत्र भने हामीले उत्पादन गर्ने हो भने त उत्पादन गर्नलाई त समय लाग्ने होला।
भनेपछि विदेशीहरूलाई नै लगानी गर्न ल्याउनका के अरे नेपालमा भित्राउनका लागि र नेपाली व्यवसायहरूलाई कमजोर बनाउनका लागि चाहिँ यो कुरा बजेटमा आएको हो जस्तो लाग्छ।
एक त नेपालीलाई कमजोर बनाउन चाहिँ हो, विदेशीलाई त आज पनि आएर बनाएर लैजाऊ बेच भनेर भनिदिँदा त भइहालेको थियो नि होइन। यो 10,000 मेगावाट बेच्ने भनेको चाहिँ नेपाल सरकारले बेच्ने हो होइन। अहिले 15,000 बङ्गलादेशको पनि कुरा गरेको छ, यो चाहिँ नेपाल सरकारले बनाउने हो। र विदेशी कम्पनी आउँछौ तिमीहरू आफै लान्छौ बेच्छौ भन्यो भने त बेच भनेर सरकारले त्यसरी भन्दै भइहाल्यो नि। यति धेरै 1,20,000 मेगावाट भनेको छ, अहिले भर्खर हामी 3500-3600को कुरा गर्दैछौँ होइन। त्यसले गर्दाखेरि नेपाल सरकार स्पष्ट हुनुपर्छ र नेपालीहरू कमजोर हुँदै जाँदा, नेपालका निजी क्षेत्र कमजोर हुँदै जाँदा देश नै कमजोर हुन्छ। र विदेशीहरूले जतिसुकै आएर यहाँ जतिसुकै राम्रो गरे पनि त्यो प्रतिफल उनीहरूले लिएरै जाने हुन्। र नेपालीहरूले हामीले कमाउँदै गर्दा अथवा यहाँबाट समुन्नत हुँदै गर्दाखेरि भोलि अर्को इन्डस्ट्री लगाउँछ, अर्को ठाउँ काम गर्दै जान्छ। त्यसैले गर्दाखेरि नेपालका निजी क्षेत्रलाई अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने लाग्छ।
जस्तै अब सरकारले जुन सरकारले चाहिँ निजी क्षेत्रलाई प्रत्येक ठाउँमा मन्त्रीहरूले पनि के भन्नुहुन्छ भने हामी निजी क्षेत्रसँग हातेमालो गर्दै अगाडि बढ्ने हो, निजी क्षेत्रले नै लगानी गर्ने हो। यतिसम्म कि प्रसारण लाइन पनि अब नेपाल विद्युत प्राधिकरणले मात्रै सक्दैन, निजी क्षेत्रलाई दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू भन्नुहुन्छ, तर व्यवहारमा किन यस्तो भइरहेछ?
जस्तो अहिले बजेटमा पनि निजी क्षेत्र भनेर आएको छ, निजी क्षेत्रलाई समेट्ने, सँगसँगै लाने, ट्रान्समिसन लाइन बनाउने। अब विद्युत उत्पादनै नगर्ने भएपछि ट्रान्समिसन लाइन त किन्छ होइन। 28,500 मेगावाट बनाउने भएपछि अहिले सरकारले त के गर्नु पर्थ्यो भने विद्युत प्राधिकरणले बोलाएर ल सरकारको लक्ष्य 28,500 हो, यो ठाउँमा ट्रान्समिसन लाइन चाहिन्छ, पिपिए गरिदिन्छौँ, त्यसपछि ट्रान्समिसन लाइन बनाउने काम पनि तपाईँहरूको ल बनाउनुहोस् है, कहाँ कहाँ कसरी बनाउने, यसको व्हिलिङ चार्ज के हो, यसको पेब्याक गर्ने मेकानिजम के हो, छलफल गरौँ भनेर पो बोलाउनु पर्ने। म ट्रान्समिसन लाइन बनाउन सक्दिनँ जस्तो छ, त्यस कारणले गर्दाखेरि विद्युत नकिनु भनेर भन्नु त सरकार त त्योभन्दा लाचारीपन त अरू केही हुँदैन। त्यस कारण प्राधिकरण पनि यो कुरामा स्पष्ट हुनुपर्छ र उसले सक्दिनँ भन्यो भने हामी चाहिँ नसक्ने पऱ्यौँ। नेपालका निजी क्षेत्रहरू आउनुहोस्, ट्रान्समिसन लाइन पनि बनाउनुहोस्, विद्युत पनि उत्पादन गर्नुहोस्, बेच्नुहोस् पनि भनेर भन्नुपर्छ। र मैले त कतिपल्ट भने अहिले हामीले विद्युत प्राधिकरणलाई दिइरहेछ बिजुली, त्यो पनि दिनुपर्छ भन्ने जरुरी भएन नि। नेपालका निजी क्षेत्रलाई खोलिदियोस् न, हामी आफै बेच्छौँ, स्वदेशमा पनि हामी आफै बेच्छौँ।
त्यही त, अब त्यो विदेशीहरूलाई ल्याएर बनाएर उनीहरूलाई लिने भन्दा त नेपाली व्यवसायीहरूलाई नै उत्पादन गर्नुहोस्, तपाईँहरू नै बेच्नुहोस् भनिदिएपछि तपाईँहरू सक्षम हुनुहुन्छ नि,
त्यही त हामी त्यतातिर लाग्थ्यौँ नि, सरकारलाई गाली गर्न छोड्थ्यौँ नि, सरकारले हामीलाई गाली गर्थ्यो, खोइ तपाईँहरूलाई त खोलिदिए त खोइ किन गर्नु भएन भन्नेतिर आउँथ्यो होला नि त्यो दिन।
तपाईँहरूले गर्नु भएन।
त्यसैले गर्दा यो खोल्दै नखोल्ने अनि त्यसपछि ढोका बन्द गरिदिएपछि फरक ढङ्गले बढ्यो यसलाई। र साँच्चै नै नेपालका निजी क्षेत्र भनेको काम गर्नु हुँदैन, काहीँ न काहीँ विदेशैमा गएर श्रमै गरेर आउनुपर्छ र रेमिट्यान्स ल्यायो भने खुसी हुनुपर्छ भन्ने खालको सोचले आयो। र
राज्य रेमिटेन्स भित्रिएर त्यसैबाट चल्नमा खुसी भयो, आफ्नै देशमा उद्योग कल कारखाना निजी क्षेत्रलाई प्रमोट गर्ने भन्दा पनि
त्यो त अहिले हेर्नुहोस् 15,000 मेगावाट बेच्ने भनेर भनेको छ, त्यो बेच्यो मात्रै भने पनि 10 खरब बढी त वर्षको आउँछ त पैसा होइन।
भनेको छ।
हामीलाई व्यापार घाटाको कुरा गर्नुहोस्, 13,500 मेगावाट नेपालमा खपत गर्ने भनेको छ, 13,500 खपत गर्ने हो भने त 30 खरबभन्दा बढीको बेनिफिट दिन्छ नि। त्यस कारणले गर्दा हामी अलिकति वाइड सोचका साथ भोलि 10 वर्षपछि हाम्रो स्थिति के हुन्छ र कहाँ पुऱ्याउँछु भनेर जानुपर्छ। फेरि बिक्री हुन्छ हुँदैन भन्नेतिर धेरै सोचिराख्नै पर्दैन, किनकि यो कार्बनलाई यो नेट जिरो बनाउने भन्नेतिर त सबै संसार लागिसके। कुनै दिन चाइनाले यहाँबाट हजारौँ किलोमिटर ट्रान्समिसन लाइन बनाएर म बिजुली लान्छु भन्न बेर लाउँदैन। जस्तो अहिले सोलरका युग आएछ, सोलरका विकास गर्न थाले, सोलर त दिनभरि त हो, राति कि ब्याट्री ब्याकअप राख्नु पर्यो। ब्याट्री भनेको त क्लिन इनर्जी भएन नि, अनि त्यस कारण क्लिन इनर्जी भनेको त ऊर्जा नै हो, जलविद्युत नै हो। त्यसैले गर्दाखेरि सरकार धेरै सोच्ने, म भोलि किन्न सक्छु कि सक्दिनँ, बेच्न सक्छु कि सक्दिनँ, प्राधिकरणले पनि त्यो धेरै सोच्ने भन्दा म सक्दिनँ, तपाईँहरू निजी क्षेत्र आउनुहुन्छ भने आउनुहोस्, बनाउनुहोस्, लानुहोस् भनेर भन्न सक्नु पऱ्यो नि।
जस्तै अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। जस्तै अब यो बजेटको कुरा गर्दा तपाईँहरूले यो टेक एन्ड पेको त विरोध गरिहाल्नुभयो, यो गलतै छ भनिहाल्नुभयो। यो बाहेक निजी क्षेत्रको एउटा नेतृत्वमा रहेको नाताले हेर्दाखेरि समग्रमा बजेटलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो बजेट आयो आगामी आर्थिक वर्षको?
अनि बजेट यस्तो के देखिन्छ भने सबै खुसी हुने बजेट त कहिले पनि आउँदैन होइन, काहीँ न काहीँ चित्त बुझ्दैन कसैको। तर चित्त बुझ्दैन भन्दा पनि कुनै कुनै सेक्टरै सिध्याउने खालका र जहाँ सम्भावना छ त्यही सिध्याउने खालका आयो भने अलिक धेरै विरोध हुन्छ। र यसो हेर्दाखेरि थुप्रैले राम्रो बजेट आयो भनेर भनिरहेछन् होइन। अब र कतिपय हुनेले त अब जस्तो ज्वेलरीको कुरा, अरू अरूको कुरा, केहीले चाहिँ एकदमै यो एकदम व्यापारै सिद्धिने खालको, विस्थापित हुने खालको भनेर पनि आइसकेका छन्। तथापि यसो सुन्दाखेरि केही राम्रा कुराहरू पनि नआएको भन्ने त होइन। जस्तो जलविद्युतको कुरामा पनि वनका कुराहरू आएछन्, त्यसपछि अरू थुप्रै कुराहरू, जस्तो ट्रान्समिसन लाइन भनेको छ, के अरे स्टोरेज प्रोजेक्टलाई प्रायोरिटी दिने भनेको छ, सोलर भनेको छ, ब्याट्री ब्याकअपका कुराहरू गरेका छन् होइन।
त्यो कुरा ठिक होला एक ठाउँमा, तर ठिक हुँदा हुँदै ती सबै कुरालाई काट्ने गरी म बिजुली चाहिँ चाहिँदैन है, चाह्यो भने मात्रै किन्छु भन्ने बित्तिकै यी सबै कुरै चाहेन। मैले भने सोलरका विकास गर्ने भने एक वर्षको लागि किन सोलर ल्याउनु पर्यो? अर्को वर्षदेखि त हामीसँग विद्युतै विद्युत हुन्छ नि त, होइन? किनकि हामी खपत गर्नेतिर त लागेका छैनौँ नि। कि खपत गर्ने सोच 13,000 पुर्याउने सोच भए पो हामीलाई धेरै बिजुली चाहिन्छ त। हामी त बत्ती बाल्ने न हो घरमा, बत्ती बाल्नलाई त पुगिहालेछ। अर्को वर्ष त अहिले नेपाल सरकारले नै भनेको छ त के अरे 4800 मेगावाट पुर्याउनेछ भनेर। 4800 भनेको त हामीसँग त हिउँदमा पनि 1500 मेगावाट त हुन्छ त। 1500 मेगावाट भयो भने हामीलाई त बत्ती बाल्न पुगिहाल्यो नि। त्यस कारण अरू विकासै गर्नु पर्दैन। यहाँ जो जोसँग लाइसेन्स छ त्यो फिर्ता लिएर सरकारले कि मै चाह्यो भने मै बनाउँछु, नभए विदेशी आइहाल्छ भन्ने सोचका साथ अगाडि बढे पनि भयो। नत्र हो भने वाइड सोचका साथ अगाडि बढ्नुपर्छ। अब खपत गर, फेसिलिटी दिन्छु होइन, यो विद्युत खपत गर्ने खालका इन्डस्ट्रीहरूलाई बढाऊ, म ट्रान्समिसन लाइन पुऱ्याइदिन्छु होइन। छिमेकी देशहरूलाई पनि अहिले 10,000 किन्छु भनेको छ भारतले, अरू त्योभन्दा बढी कसरी बेच्ने, बजार खोज्नलाई जाने, निजी क्षेत्रलाई पनि तपाईँहरू पनि बजार खोजेर आउनुहोस् भन्नेतिर पो सोचका साथ आउनुपर्छ। त्यस कारणले गर्दा केही कुरा राम्रा भए जस्ता देखिए तापनि एउटै नराम्रो कुराले गर्दाखेरि यो बजेटले चाहिँ ऊर्जा क्षेत्रलाई चाहिँ सिद्ध्याउन खोज्यो भन्ने लाग्छ मलाई।
अब जस्तै तपाईँहरूले केही समय अघि सञ्चार माध्यमहरूमा पनि धेरै आयो, जुन धितोपत्र बोर्डमा चाहिँ आइपिओ जारी गर्नका लागि चाहिँ कमिसन मागियो भन्ने खालको कुरा आयो भनेर निकै चर्चा भयो। तपाईँहरूले आरोप लगाइदिनु भएको थियो अथवा त्यसमा सत्यता थियो के थियो? अहिले त्यो कुरा त्यत्तिकै सेलायो अथवा तपाईँहरूलाई बोलाएर पनि सेवनको अध्यक्षले चाहिँ सोध्नुभयो भन्ने खालको कुरा पनि थियो। त्यो कुरा चाहिँ के हो अध्यक्ष? त्यो कमिसनको कुरा, त्यसपछि तपाईँहरूको त्यो आइपिओ नआउने कुरा, नेटवर्कको कुरा, यो चाहिँ के भइरहेको थियो हामीलाई?
त्यो सिद्धियो भन्ने होइन, जस्तो उहाँहरूले दिँदै गएपछि हामीले आइपिओ खोलेर अगाडि बढाइदिनुहोस्, स्पिड अप गर्नुहोस् भन्न खोजे हो। स्पिड अप हुने बित्तिकै सिद्धिन्छ यो कुरा होइन। तर उहाँले नदिउन्जेलसम्म त कुरा त उठिराख्ने भयो नि, किनभने उहाँको पालामा मात्रै होइन, उहाँको पालाभन्दा अगाडिदेखि झन् 23-24 महिना भइसक्यो रोकेर मान्छेहरू कहिलेसम्म बस्ने भन्ने खालका कुराहरू त आउँछ नि। अब तर के रहेछ भने यो सेवनको कुरा मात्रै होइन, थुप्रै खालका सेक्टरहरूमा के देख्यो भने धेरै दिनसम्म रोकेर बसिसकेपछि कोही न कोही यी बिचका मान्छेहरू चलखेल गर्न चाहिँ थाल्ने रहेछन् कि। स्पेसली सेवनमा मात्रै होइन, धेरै ठाउँमा बुझ्यौँ हामीले। बुझ्दै गर्दा देश यही हो, मार्केट यही हो होइन, म चिनेको छु, मलाई म यसो गर्छु, मेरो सिधै छ भन्ने खालका मान्छेहरू नआउने भन्ने चाहिँ होइन। त्यस कारणले गर्दा सबभन्दा राम्रो कुरा चाहिँ कस्तो भने यसलाई रोक्नु नै गलत हो। र समयमा अहिले त झन् यो 7 दिनभित्र काम गरेन भने पनि अख्तियार दुरुपयोग गरेको ठहरिनेछ भन्ने बित्तिकै त्यसैले थुप्रै समस्या उम्किहाल्छ, निस्किहाल्छ होइन। त्यसैले गर्दाखेरि यी छलफलका क्रममा अब थुप्रै साथीहरूले उठाएका कुराहरू हुन् र हामीले आफैले त अब त्यस्ता कुराहरू हामीसँग डाइरेक्टली त नआएका हुन्, तर थुप्रै कुरा मान्छेहरूले भने। तथापि हामी धितोपत्र बोर्डका अध्यक्षज्यूसँग भेट्दा पनि हाम्रो उद्देश्य भनेको यसलाई चाहिँ चाँडोभन्दा चाँडो सक्दिनुहोस् भन्ने नै हो। र अर्को कुरा मलाई के ठिक लाग्छ भने जो चलखेल गर्ने मान्छेहरू थिए तिनीहरू चाहिँ विस्थापित त हुन थाले नि त। अहिले यसले गर्दाखेरि त धितोपत्र बोर्डको अध्यक्षलाई पनि राम्रै कुरा भयो, उहाँको नाम लिएर कोही आउँदै थिए भने अब तिनीहरू त सतर्क हुने भयो नि त होइन। त्यस कारणले गर्दा अब यो उहाँलाई अपर्च्युनिटी हो, अब काम गरेर देखाउनु पर्यो। काम गर्नु भएन भने त यो अख्तियार दुरुपयोग गरेको भनेर उहाँलाई पनि त चार्ज लाग्न सक्छ भोलि होइन। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो सकेर यो चाहिँ ऊर्जा विकासको लागि एउटा उहाँले पनि यो पुँजी बजारलाई एकदम चलायमान गर्नलाई र रोकेर राखेका प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सक्नलाई उहाँले पनि छिटोभन्दा छिटो र उहाँको टिमले नै सहयोग गरेर यो आइपिओको प्रोसेसलाई चाहिँ जतिपय क्युमा बसेका छन् यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो दिनु पर्यो।
अब जस्तै यो आइपिओ निकाल्ने कुरा चाहिँ यो 90 भन्दा नेटवर्क कम भएकाहरूलाई चाहिँ यो के अरे यो हाम्रो संसदको सार्वजनिक लेखा समितिले नै नदिनु भनेका कारणले रोकिएको भन्ने छ। अनि त्यो भइसकेपछि जुन कमिसनको कुरा आयो त्यो सबै यावत आइसकेपछि चाहिँ नेटवर्क कम भएकाहरूको लिस्ट पनि सेवनले निकालेर यी कम्पनीहरूको चाहिँ हामीले अहिले जारी गर्न सक्दैनौँ पनि भनेको अवस्था छ। यो विषयमा चाहिँ तपाईँहरूले के पहल गरिराख्नु भएको छ? अब राजनीतिक रूपमा पनि अब लेखा समितिमा पनि केही कुरा गर्नुभएको छ कि सेवनसँग मात्रै गर्नुभएको छ कि के छ? यो यसको प्रगति चाहिँ के छ?
होइन, सम्बन्धित निकायहरूसँग हामीले कुरा गरेका छौँ एउटा। र अर्को कुरा धितोपत्र ऐनमै 90 भन्दा तलको चाहिँ दिन नपाउने भन्ने छैन, त्यसले गर्दाखेरि त्यो निकाल्न पाइँदैन र निकाल्ने हो भने ऐन बनाउनु पर्यो, ऐन बनाएर निकाल्नु पर्यो। र ऐनमै भोलिका दिनमा आइपिओ जानै पाइँदैन भनेर बनाए पनि अब त्यो जाँदैनन् मान्छेहरू। तर आज विद्यमान ऐन जे छ त्यसै अनुसारले गर्नुपर्छ र त्यही कुरा हामीले भनेका पनि छौँ। र यसरी निकालिदिँदाखेरि के हुन्छ भने भोलि हामी कानुनी उपचारको लागि कहीँ जानुपर्ने हुनसक्छ, होइन? त्यस कारणले गर्दा सोधनी हुनसक्छ, किन निकालिस्, कुन कानुनले निकालिस् भनेर। कसैले निर्देशन दियो भने त निर्देशन अनुसारको ऐन त बनाउनु पर्यो होला।
भनेपछि त हामीलाई त सार्वजनिक लेखा समिति त्यहाँ प्रवेश गरेर पो समस्या बनाइदिएछ होइन?
समस्या बनायो भन्दा पनि केही दुई चारवटा कम्पनीलाई समस्या पर्यो होला, तर यहाँ त पचासौँ कम्पनी छ नि, अरूको त दिँदै गएको भए हुन्थ्यो नि त हिजोको दिनमा पनि। त्यस कारण सार्वजनिक लेखा समितिले भन्छ हाम्रो कारणले होइन, हाम्रो कारणले भयो भने ल हामीलाई लिखित आउनु पऱ्यो नि भनेर भनिराखेको छ। त्यसले गर्दाखेरि यो निर्देशन दिने पनि मेरो कर्तव्य के, मैले के गर्नुहुन्छ र यसले गर्दाखेरि कस्तो ठुलो इफेक्ट पर्छ क्षेत्रमा भन्ने नसोचिकन मैले निजी क्षेत्रलाई तलाउँछु तलाएँ भन्ने हिसाबले निर्देशन दिया हो कि भन्ने जस्तो लाग्छ। यो मात्रै नभएर अरू थुप्रै निर्देशनहरू थुप्रै ठाउँमा हेरेँ। त्यसले गर्दाखेरि उहाँहरू पनि अलिकति बुझेर जिम्मेवार भएर यो 90% नेटवर्क भनेको के हो भन्ने पनि बुझेर र जलविद्युत कसरी बन्छ होइन, जलविद्युत बनाउँदा बनाउँदै पुँजी आवश्यक पर्ने भएको हुनाले गर्दाखेरि बत्ती नबलिकन आइपिओ जाने भएको हुनाले गर्दाखेरि यसमा नेटवर्क 90को कुरा लागू हुँदैन र अन्य इन्डस्ट्री र यो फरक कुरा हो भन्ने कुरा कम्तीमा बुझेर अथवा सरकारवालाहरूसँग पनि छलफल गरेर यसमा अगाडि बढिदिएको खण्डमा अलिकति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। र तथापि यो ऐनमा नभएका कुराहरू चाहिँ लागू नगरिकन यहाँ भएका प्रोसेसलाई चाहिँ छिटोभन्दा छिटो, किनकि ढिला भइसकेपछि फेरि हामी जानु पर्यो, धरना दिनु पर्यो, जुलुस जानु पर्यो, कुरा गर्नु पर्यो, गर्दै भन्नु पर्यो, बोल्नु पर्यो होइन। त्यसले गर्दा पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो सकिदियो भने राम्रो हुन्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।